नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुस्मी गणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा नेपाली साहित्यको समालोचना, कविता र आख्यानका क्षितिज विस्तार गर्दै आएका सृजनशील स्रष्टा, नेपाली साहित्यमा विद्यावारिधिको अध्ययनसँगै लेखन, सम्पादन, शिक्षणका साथै कुशल र सफल व्यवसाय गर्दै कार्यक्रम प्रस्तुतिकरणमा समेत सक्रिय व्यक्तित्व महेश कार्की क्षितिजसँग साहित्यिक विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। जन्म कहाँ भयो र बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
मेरो जन्म चाहिँ भोजपुर जिल्लामा भएको हो। भोजपुरको भनौँ न एउटा विकट गाउँमा भएको हो र त्यहाँबाट मेरो विद्यालय शिक्षा र आइएसम्मको अध्ययन त्यहीँबाट भएर अनि त्यसपछि म अध्ययनको सिलसिलामा काठमाडौँ छिरेको हो।
अहिलेसम्म काठमाडौँमै हुनुहुन्छ, विद्यावारिधि गर्दै हुनुहुन्छ।
अहिलेसम्म काठमाडौँ नै विद्यावारिधि गर्दैछु, सकिएको छैन।
तपाईँलाई साहित्य क्षेत्रमा लाग्नको लागि हौसला भनौँ या प्रेरणा कसको मिल्यो र अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ?
यो सानैदेखि लेखेको हो मैले। घरमा तैँले लेख्नै पर्छ भन्ने दबाब त होइन, तर पनि जब मैले साहित्यको एउटा मर्मलाई बोध गरेँ, त्यो कुराले मलाई लेख्न चाहिँ अहिलेसम्म पनि एक प्रकारको ऊर्जा दिइराखेको छ। र मैले घर परिवारलाई सम्झिनुपर्दा बुवा पनि लेख्नुहुन्छ र बुवा चाहिँ यो नाटक क्षेत्रमा अलिकति सक्रिय हुनुहुन्थ्यो, पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। अहिले चाहिँ उहाँले आफ्नो संस्मरण सङ्ग्रह पनि निकाल्नु भएको छ र त्यति बेलादेखि नै बुवाले गरेको अभिनय अनि प्लस बुवाले भनेका कथाहरूले चाहिँ मलाई चाहिँ लेखनमा प्रेरणा थपेको र मैले त्यस पछाडि पढ्दै गएँ। लगभग हाई स्कुलको अध्ययन सँगै मैले पनि लेख्नुपर्छ भन्ने ममा बोध भयो। कथा, कविता, हजुर, लेखन क्षेत्रमा त्यसरी सुरु गरेको।
अनि लेखन क्षेत्रमा लाग्नुभयो, परिवारबाटै हौसला मिल्यो र आज तपाईँ पनि लेखक बन्नुभयो।
हजुर, हो, हजुर।
तपाईँ समालोचक र कवि दुवै हुनुहुन्छ। समालोचकको दृष्टिले सृजनात्मक लेखलाई हेर्दा सृजनात्मक स्वतन्त्रता कुण्ठित हुन्छ भन्ने विचार पनि छ। तपाईँको दृष्टिकोणमा समालोचक हुनु र सर्जक हुनु कसरी एक आपसमा मेल खान्छ होला?
म खासमा पहिलेदेखि कविता लेखेको मान्छे हो, तर प्रकाशनका हिसाबले मैले जब एमफिल सकाएँ, एमफिल सकिसकेपछि समालोचनाको किताब चाहिँ पहिलो भयो मेरो र त्यसपछि मात्रै अर्को दोस्रो किताबको रूपमा चाहिँ कविता सङ्ग्रह आयो। यसरी हेर्दाखेरि समालोचना लेखन र यता साहित्य लेखन चाहिँ अलिकति फरक कुरा हुन्। साहित्य लेखिन्छ र न साहित्यभित्र के कुरा लेखियो, कस्तो वर्गको कुराहरू लेखियो भनेर लेखियो भन्ने कुरा चाहिँ खोजिन्छ।
कसरी लेखियो हो?
समालोचनामा र यता साहित्य सिर्जनामा अलिकति फरक पाटो त हुन्छ, तर पनि एउटा समालोचकले कवितालाई चाहिँ कुण्ठित तरिकाले हेर्छ अथवा आफ्ना कुण्ठाहरू प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यो एउटा समालोचना गर्दाखेरि एउटा कृतिभित्र अथवा कुनै व्यक्त गरिएको भनाइमा कति कुराहरू सत्य छ, कति कुराहरू असत्य छ, त्यो केलाएर हेर्नुपर्ने हुनाले त्यसमा चाहिँ कुण्ठित हुन्छ भन्ने मलाई लाग्दैन।
छैन।
किनभने समालोचना भन्नेको नै समालोचना हो।
हो।
दुईटा कुरालाई चाहिँ भनौँ न राम्रो नराम्रो दुइटै पक्षलाई चाहिँ केलाउन सक्नुपर्ने हुनाले मलाई त्यस्तो लाग्दैन।
तपाईँको पहिलो कृति व्यवहारिक समालोचना 2071 सालमा प्रकाशित गर्नुभयो। नेपाली समालोचना परम्परामा यसलाई कसरी स्थान दिनुहुन्छ एउटा समालोचक भएको नाताले?
यो चाहिँ मैले अघि पनि भने, खासमा मैले लेख्ने भनेको कविता, कथा, उपन्यास हो। तर म अध्ययनको सिलसिलामा जब मैले एमफिल सकेँ, त्यो अगाडि पनि अब सङ्ग्रहका रूपमा रहेका कविता कथाहरूलाई चाहिँ मैले प्रकाशन नगरिकन समालोचना लेखनको चाहिँ अभ्यास भयो मलाई। जब एमफिल पढ्दाखेरि कुनै कृतिलाई कसरी हेर्नुपर्छ अथवा प्रकाशित कृतिहरूभित्र कुन प्रकारले लेखकले चाहिँ लेखेका छन् त्यो कुरालाई हेर्ने एउटा मेरो चाहिँ प्र्याक्टिस भयो, अभ्यास भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म सुरुमा चाहिँ केही कृतिहरू लिएर यिनीहरूको समालोचना गर्छु र त्यस पछाडि किताबको रूपमा ल्याउँछु भनेर मैले सुरुमै मेरा किताबहरू अरू साहित्यका रचनाहरू आउनुभन्दा अगाडि चाहिँ मैले समालोचना किताब नै ल्याएको।
नै प्रकाशित गर्नुभयो।
र यो चाहिँ कस्तो भने मैले त्यो व्यवहारिक समालोचनाका केही आयाम भन्ने किताब चाहिँ 2071 सालमा आएको हो। जब मैले एमफिल सकाएँ, पिएचडीको सुरुवात गर्नुभन्दा अगाडि त्यो लेखेको। त्यो चाहिँ अब कस्तो भने एउटा एमए पढ्दै गरेका विद्यार्थीहरू, एमफिल पढ्दै गरेका विद्यार्थीहरू र त्यसपछि पिएचडी गर्दै गरेका मान्छेहरूका लागि चाहिँ सैद्धान्तिक पाटोले चाहिँ सैद्धान्तिक पाटो हेर्ने एउटा आधार बन्न सक्छ, एउटा भनौँ न सन्दर्भ सामग्रीका रूपमा बन्न सक्छ। र मेरो किताबले एकदमै समालोचनाको क्षेत्रमा कति ठुलो आयाम ल्यायो भन्न सक्दिनँ म, किनभने म त्यो बेला सिकारु नै थिएँ। त्यसमा मेरा कति कमी कमजोरी रहेका छन्। पछि अरू समीक्षक समालोचकहरूले त्यसमा मलाई विभिन्न के अरे आफ्ना कुराहरू राखिदिनु भयो, भन्नुभयो र त्यसपछि मान्छेको सिक्ने अथवा आफूले कस्तो तरिकाले लेख्नुपर्छ भन्ने कुरा चाहिँ दिनानुदिन दिनानुदिन हामी अपडेट भइरहनुपर्छ भन्ने लाग्छ। त्यसैले मेरो समालोचना चाहिँ एकदमै त्यो किताबले चाहिँ नेपाली समालोचना क्षेत्रमा ठुलो इट्टा थपो भन्न म सक्दिनँ।
सुरुवाती अवस्थाको हो तर व्यवहारिक समालोचना त्यही सन्देशमूलक छ, सत्य र यथार्थ घटनालाई आधारित बनाएर आफूले देखेका, भोगेका, सुनेका, जानेका कुराहरू त्यहाँ समावेश भएका छन् पक्कै पनि।
हजुर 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 हो।
यसै गरी नयनराज पाण्डेका उपन्यासहरूमा सबाल्टनको अवधारणा तपाईँले उठाउनु भएको छ। नेपाली साहित्यमा यो सैद्धान्तिक अवधारणा किन आवश्यक देख्नुहुन्छ?
यो चाहिँ कस्तो भने मेरो एमफिलको थेसिस पनि नयनराज पाण्डेको उपन्यासमा सबाल्टन गरेको हो मैले। खासमा यो सबाल्टन थ्योरी भनेको चाहिँ हामी भुइँ मान्छे भन्छौँ, मार्जिनलाइज भन्छौँ नि। जब कोही व्यक्ति चाहिँ सीमान्तकृत हुन्छ, सीमान्तकृत बनाइछ होइन, उनीहरू चाहिँ अब शिक्षाको हिसाबले पनि उनीहरू केन्द्रमा आएका हुँदैनन्, राजनीतिको हिसाबले पनि उनीहरू पछाडि पारिएका हुन्छन्, जातीय हिसाबले पनि उनीहरू पछाडि पारिएका हुन्छन् र लैङ्गिक रूपले पनि उनीहरू पछाडि पारिएका हुन्छन्। खासमा सबाल्टन को हुन् भन्ने कुरा कति हामीले बुझेकै हुँदैनौँ। हामी त्यत्तिकै बौद्धिक मान्छेहरूले पनि, अलिकति पढेको मान्छेहरूले पनि म त सबाल्टन हुँ भनिराखेको हुन्छ। वास्तवमा त्यो होइन। सबाल्टन त त्यो हो जो किनारामा पारिएको छ, जो चाहिँ केन्द्रसम्म उसको आवाज पुग्दैन, तर जसको लागि चाहिँ घाँस बाँस कपासको अभावै अभाव हुन्छ हो, तिनीहरूको आवाजलाई हामी चाहिँ प्राध्यापकीय भाषामा अथवा हाम्रो आफ्नो शैलीमा उनीहरूको कथा लेखिराखेका हुन्छौँ। त्यहाँबाट हामी चाहिँ उनीहरू बोले कि बोलेनन्, उनीहरूको सबाल्टनहरूको आवाज हामीले टिप्न सक्यौँ कि अथवा हामी चाहिँ एकदमै बौद्धिक वर्गले बोलिदिइराखेका छौँ हो, यो बुझ्नको लागि चाहिँ मैले रिसर्च गरेको हो। लेखक नयनराज पाण्डेका उपन्यासमा सबाल्टन भनेर 6वटा उपन्यासहरूको चाहिँ मैले अध्ययन गरेको, लु, अनि त्यस पछाडि उलार, घामकिरी लगायतका उहाँका सल्लीपीर लगायतका 6वटा उपन्यासहरूमा चाहिँ मैले नेपालमा चाहिँ सबाल्टन वर्गको स्थिति, उनीहरूको प्रतिरोध र उनीहरूको आवाज कसरी आइराखेको छ र कसरी दबाइएको छ त्यो कुरा चाहिँ यसमा रहेको छ।
समावेश गर्नुभएको छ।
हजुर
तपाईँको कविता सङ्ग्रह एक्लो महारथी हामीसँगै पनि छ।
हजुर।
एक्लो महारथीमा एकलता र आत्मसङ्घर्ष पनि झल्किन्छ।
हजुर,
आजको सामाजिक यथार्थसँग जोडेर हेर्दा तपाईँका कविताहरूले के सन्देश दिन खोज्छन् होला?
मैले यहाँ अगाडि नै ल्याएको छु, यो एक्लो महारथी हो। वास्तवमा हामी जन्मिँदा एक्लै जन्मिन्छौँ, त्यो सबैलाई थाहा छ। र हाम्रो सङ्घर्षमा हामी एक्लै नै हुन्छौँ, प्राय एक्लै नै हुन्छौँ।
दुःख सङ्घर्षमा एक्लै हुन्छौँ।
दुःख सङ्घर्षमा हामी एक्लै हुन्छौँ। जब हामीलाई आपत पर्छ अनि साथ दिने कोही हुन्छन् र कति बेला साथ दिने नहुन पनि सक्छन्। त्यो बेला जब हामीले सफलता प्राप्त गर्छौँ, सफलता प्राप्त गरिसकेपछि हाम्रा शुभचिन्तक शुभेच्छुकहरूले हामीलाई कस्तो एकदमै राम्रो तरिकाले चाहिँ सफलता प्राप्त गऱ्यौँ भन्ने शुभेच्छा दिनुहुन्छ। त्यो शुभेच्छा प्राप्त गर्नको लागि हामीले सङ्घर्ष गरिरहनुपर्छ। त्यसैले पनि मेरो किताबमा मैले चाहिँ यसको नामलाई महारथी बनाएको, एक्लो महारथी। यसलाई चाहिँ मैले यता महाभारतको बिम्बसँग जोडेको छु, महाभारतको कथासँग। यसमा चाहिँ मैले एकलव्यसँग जोडेको छु, अर्जुनसँग जोडेको छु, अनि मैले भीमसँग जोडेको छु। र यो चाहिँ नितान्त कस्तो भने मेरो कविता लेखनको लगभग लगभग 12-15 वर्षपछिको एउटा भनौँ न मैले प्र्याक्टिस गर्दा गर्दै कविता लेखनमा लागिसकेपछिको यो एउटा चरण हो। 12-13 वर्ष जुन मैले आइए पढ्दा, स्कुल पढ्दा, त्यसपछि ब्याचलर पढ्दा कविता के हो भन्ने कुरा पढ्दै पढ्दै गएँ र लेख्दै लेख्दै पनि गएँ। जब कविता मैले एमएमा पुगिसकेपछि सृजनात्मक लेखन नै गरेको थिएँ। त्यतिखेर च्यातिएर वर्तमान भन्ने कविता सङ्ग्रह मैले थेसिसका रूपमा बुझाएको थिएँ। त्यतिखेर मलाई चाहिँ मेरो गुरु कृष्णहरि बराल सरले चाहिँ मलाई गाइड गर्नुभएको थियो र त्यो प्रेरणाले पनि मलाई चाहिँ कवितामा चाहिँ एउटा सबैको विश्वदृष्टि हुनुपर्छ, मेरो मात्रै आफ्नो मात्रै कुरा आयो भने पाठकले राम्रो मान्नुहुन्न भन्ने बुझेकोले, जस्तै म त गाउँबाट दूर गाउँबाट आएको मान्छे, गाउँकै कुराहरू पनि आउनु पर्यो। सहरमा आइसकेपछि यहाँको मैले अघि भने नि सबाल्टनको कुरो, लैङ्गिकताका कुरा भयो होइन, वर्गको कुरा भयो होइन, अनि त्यसपछि जातको कुराहरू भयो। यी कस्तो हाम्रो समाजमा के के कुराहरू भइरहेका छन् त्यो कुराहरूलाई चाहिँ यथार्थपरक ढङ्गले मैले मेरो एक्लो महारथीभित्र
समेट्नु भएको छ ती कविताहरू।
समेटेको छु मैले।
लेखक हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, हैन?
हजुर,
लेखक हुनु, सम्पादक हुनु अनि शिक्षक पनि हुनु, यी तीनवटै भूमिका बीच तपाईँ कसरी सन्तुलन मिलाउनुहुन्छ? अनि शिक्षणले लेखनलाई सघाउँछ कि लेखनले शिक्षणलाई सघाउँछ
म एउटा लेखक पनि हो,
पनि हो?
सम्पादन पनि गर्छु र शिक्षण पनि गर्छु। शिक्षण त धेरै वर्षको अनुभव भइसक्यो र यसमा सम्पादन गाह्रै काम हो, लेखन पनि गाह्रै काम हो र शिक्षण भनौँ सजिलो छैन।
पनि सजिलो छैन।
र यसमा यी कुराहरूमा चाहिँ अब जस्तो मेरो शिक्षण पेसामा चाहिँ एउटा घर परिवारको भनौँ न वंशानुगत पनि हुन्छ जस्तो लाग्छ। मेरो घरमा चाहिँ बुबादेखि नै बुवा पनि शिक्षक हुनुहुन्छ, दिदीहरू पनि, दाईहरू पनि, भाइहरू पनि, भाइ पनि शिक्षक नै हो, म पनि शिक्षक हो। र प्लस फेरि कस्तो भयो भने अझ अघि हजुरले व्यवसाय कुरा गर्नुभयो र मैले चाहिँ सानो सानो हामी दुईजनाले म्याम र मैले एउटा प्री स्कुल पनि खोलेका छौँ र त्यता पनि हामी आबद्ध छौँ।
शिक्षणसँगै सम्बन्धित।
त्यो हुनाले त्यो चाहिँ मेरो एउटा लय मिल्यो, यता पढाउनु, लेख्नु र शिक्षण गर्नु चाहिँ एउटा लय मिल्यो। र यो कस्तो भने सम्पादन कार्यमा चाहिँ अरूले लेखेको कथा कवितालाई भावका हिसाबले, भाषाका हिसाबले अथवा सन्दर्भका हिसाबले मिलेको छ मिलेको छैन त्यसलाई मिलाउनु हो होइन, त्यसलाई त्यो चाहिँ अलिकति फुलबुट्टा भर्नु हो जस्तो भयो। लेखन त आफ्नो सिर्जना भयो र पढाउने कुरा अब जस्तो मैले स्कुल पनि पढाएँ, त्यस पछाडि अहिले पनि कलेजमा पढाउँछु, नेपाली भाषा साहित्य पढाउँछु। र यी तिनटै कुराहरू चाहिँ जस्तो हजुरले भन्नुभएको, तपाईँलाई लेखनले चाहिँ शिक्षणलाई सघायो अथवा शिक्षण कस्तो भने पढाउन थालिसकेपछि मान्छे बनिँदो रहेछ खासमा।
शिक्षणलाई।
त्यहाँ हरेक प्रकारका मान्छेहरू सँग सहकार्य हुन्छ, विद्यार्थीसँग।
विद्यार्थीहरूसँग।
झन् पछिल्लो हाम्रो यो 11 12 पढ्ने विद्यार्थीहरू भनेका त यो किशोर अवस्थाका बच्चाहरू हुन्छन्, उनीहरूको भावना अनि त्यसपछि उनीहरूका अभिभावकहरूको कुरा होइन, अभिभावकहरूले आफ्नो बच्चाहरूलाई कुन तरिकाले चाहिँ हेर्दै हुनुहुन्छ र बच्चाहरू चाहिँ कुन तरिकाले चाहिँ कलेजमा आएका हुन्छन्, ती सबै कुराहरूलाई चाहिँ हामीले, उनीहरू पनि एउटा विश्वविद्यालय हुन् क्या, उनीहरूको भावना, उनीहरूले प्रस्तुत गरेको अभिव्यक्ति अनि हामी त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो तरिकाले चाहिँ प्रस्तुत हुने, त्यो सबै कुरा चाहिँ लेखनको लागि प्रेरणा बन्छ। र उनीहरूसँग पुग्दाखेरि त्यो चाहिँ हामीलाई चाहिँ र मटेरियल जस्तो क्या कच्चा पदार्थ बन्न सक्छ र दुइटै कुराहरू चाहिँ एकअर्काको परिपूरक जस्तो लाग्छ। शिक्षण पेसाले लेखनलाई पनि सघाउँछ र लेखनले शिक्षण पेसालाई पनि।
सघायो, लेखनले शिक्षणलाई पनि सघायो।
जस्तो अब भाषाको एउटा चमत्कार भएन भने एउटा शिक्षक गएर किताब मात्रै हेरेर पाठ पढाउँछ भने त त्यहाँ त हुँदैन नि त, होइन? किनभने अहिले पछिल्लो समय त हामीभन्दा धेरै विद्यार्थीहरू धेरै जान्ने हुनुहुन्छ, प्रविधि मैत्री समय छ, सबै कुराहरू युट्युबमा छ, अझ त च्याट जिपिटी जति पनि एआई छ।
एआई
त्यो भएको कारणले हामीलाई चाहिँ शिक्षण र यता लेखन र लेखन र शिक्षण एकै भनौँ न, भनौँ एकै सिक्काका दुई पाटा जस्तो भएको छ म्याम। मलाई नमिल्ने।
छोड्न नमिल्ने छ दुवैलाई।
हजुर, दुइटैले चाहिँ प्रेरणा दिन्छ मलाई। हजुर
साहित्यिक कार्यक्रमको प्रस्तोता हुनु भनेको सृजना मात्र होइन, सम्प्रेषण पनि हो।
हजुर।
प्रस्तोता र स्रष्टाको भूमिका बीचको अन्तर र अन्तर सम्बन्धलाई तपाईँले कसरी अनुभव गर्नुभएको छ?
लेख्नु एउटा ठाउँमा छ, बौद्धिकता एउटा ठाउँमा छ, प्रस्तुत गर्नु फेरि त्यो झन् अर्को ठुलो कुरा हो। हामी लेख्न त लेख्छौँ तर प्रस्तुत गर्न सकेनौँ भने त्यहाँ हाम्रो प्रस्तुति फितलो देखिन्छ, होइन? अब कार्यक्रम, साहित्यिक कार्यक्रम सञ्चालनको रूपमा पनि जस्तो म कविता लेख्छु तर स्टेजमा गएर म प्रोग्राम चलाउन सुरु गरेँ भने मसँग भाषाको चाहिँ त्यो छिट्टो अडियन्सको मनोविज्ञान बुझ्ने कला मसँग छैन भने, अथवा कोही व्यक्तिलाई चाहिँ मैले प्रस्तुत गर्नको लागि मसँग चाहिँ भाषाको चाहिँ ज्ञान छैन भने म त्यहाँ फेल हुन्छु।
ज्ञान छैन भने
मैले एकचोटि कार्यक्रम चलाउन बसेपछि ममा कुनै चाम देखिएन भने अर्कोचोटि कसैले पनि मन पराउनु हुँदैन। त्यसैले यो कार्यक्रम प्रस्तुत गर्नु होइन, हामी प्रस्तोता हुनु, हामी एमसी हुनु झन् गाह्रो विषय हो।
गाह्रो विषय, चुनौती छ।
किनभने अडियन्सको मनोविज्ञान पनि बुझ्नुपर्छ, होइन?
हो।
तत्काल कोही व्यक्तिहरू आइराख्नुहुन्छ, उहाँहरूको बारेमा हामीले ठ्याक्कै दिमागमा चाहिँ नोट बनाइसक्नुपर्ने हुन्छ, के बोल्दै हुनुहुन्छ त्यो कुरालाई फेरि ल उहाँलाई बिदा दिउँ भनेर भन्न पाइँदैन नि त, उहाँले यस्तो भन्नुभएको थियो भनेर हामीले त्यसलाई संश्लेषण गर्नुपर्ने हुन्छ।
हो।
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ लेख्ने एउटा ठाउँमा छ, अझ बढी बोल्न चाहिँ झन् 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 त्यो चाहिँ संवेदनशील कुरा हो, गाह्रो कुरा हो।
प्रस्तुति झन् गाह्रो छ।
किनभने हामीले त्यही अनुसारले चाहिँ साँच्चै भन्दाखेरि त्यही अनुसारले हाम्रो के अरे दिमाग लगाउनु पर्ने हुन्छ। हामीले के बोल्दैछौँ, कुन लुगा लगाएका छौँ अथवा के कसो गरेका छौँ, त्यो कुरा एक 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 कुराहरू पब्लिकमा जान्छ।
याद गर्नुपर्छ।
जसको कारणले गर्दाखेरि चाहिँ कविता लेखन प्लस पढाउने र यो उद्घोषणमा मलाई त अझ बढी उद्घोषण मनपर्ने पेसा पनि हो र एकदम संवेदनशील कुरा पनि हो यो।
प्रस्तुति हो, संवेदनशील चाहिँ हुनैपर्छ बोल्दै गर्दा।
हजुर, हुनैपर्छ। हजुर
समकालीन नेपाली साहित्यिक प्रवृत्तिहरू विशेष त समालोचना र कवितामा तपाईँले कलम चलाइरहनु भएको छ।
हजुर।
तपाईँलाई कहाँ जाँदै गरेको जस्तो लाग्छ अहिलेको साहित्यिक जुन समकालीन प्रविधि छ, जुन अब डिजिटल युगले पनि केही प्रभाव त पारेकै छ, तपाईँ कसरी लिनुहुन्छ?
हो, मैले अघि पनि भने समय डे बाई डे चेन्ज भइराखेको छ। पहिले हामी पत्रमित्र गर्थ्यौँ, त्यो बेला फेसबुक थिएन, टिकटक थिएन।
हो।
अहिले त हामीले सबै हामीसँग सोसल मिडिया छ। एक अलिकति हामीलाई तनाव भयो भने पनि नाचेर पनि हामी मनोरञ्जन गर्छौँ टिकटकमा। टिकटक हाम्रो साथी छ, फेसबुक छ हाम्रो लेख्ने कुराहरू। तर त्यो बेला हामी जुन 50देखि 60को दशकमा हामी लेखनको अभ्यास गरिराखेको बेला त्यस्तो अहिले जस्तो केही पनि थिएन, होइन? यो प्रविधि थिएन, किनभने विकासको एउटा तह भर्खर भर्खर सुरु हुँदै थियो गाउँ गाउँमा पनि। र त्यो कारणले गर्दाखेरि लेखनमा अहिले झन् पछिल्लो पुस्ताहरूले एकदमै राम्रो उपस्थिति जनाउनु भएको छ, त्यो सत्य हो, गरिदिएको छ।
सहजीकरण पनि गरिदिएको छ।
सर, अब जस्तो मैले अघि पनि भने नि, हामीलाई अब केही अप्ठ्यारो कुराहरू भयो भने हामी ठ्याक्कै के होला यसको बारेमा एआईलाई सोद्धा भइगयो।
एआईलाई सोद्धा भइगयो।
म अघि पनि बागमती टेलिभिजनको हेर्दै थिएँ र अनि जस्तै अब कुनै विषय गाह्रो नै भएन, तर कसरी लेखिन्छ होइन, कसरी सम्प्रेषण हुने त्यो कुरा हो। र प्रविधि मैत्री अहिले पछि भएको प्रविधि मैत्री हुनुको एउटा बेफाइदा चाहिँ के हो भने हामी सबै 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 यता फेसबुक टिकटकतिर बढी समय दिएको हुनाले हाम्रो पठन कल्चर चाहिँ अलिकति कम हुँदै गएको, खस्केको हो।
खस्केको हो।
जस्तै अहिले पछिल्लो समय पनि हजुरले मूल्याङ्कन गर्न सक्नुहुन्छ, विगतमा हाम्रो समय र अहिलेको समयको नानी बाबुहरूको नतिजा हेर्दाखेरि होइन, कति गम्भीर भएर पढिन्छ र कति चाहिँ पास गर्नको लागि पढिन्छ, यो साहित्यमा पनि त्यो नै भएको छ।
नतिजा हेर्दा पनि
र साहित्यमा चाहिँ भनौँ न लेखकहरूको उपस्थिति राम्रो छ। म अथवा मेरो पुस्ता अथवा मदेखिको भाइ पुस्ताहरू पनि लेखनमा अब सबैलाई लेखन नै आउनुपर्छ भन्ने त हुँदैन, रुचि भएको मान्छेहरूले त्यही अनुसारले अध्ययन गरेर आउनुभएको छ।
हुँदैन।
साहित्यिक कविता, कथा, यो सबैभन्दा बढी अब कविता होइन, कथा, उपन्यास अनि त्यसपछि निबन्ध, नियात्राहरू लेखिन्छन्, गजल मुक्तकहरू पनि लेखिन्छन्, त्यसमा पनि आइरहनु भएको छ।
यता गजल मुक्तकहरू
तर पछिल्लो समय चाहिँ अब यो प्रविधि मैत्री समयले हुँदाखेरि, प्रविधि मैत्री समयले चाहिँ अलिकति मान्छेलाई बाँधेको हुँदाखेरि अध्ययनतिर नभएको। तर समालोचनाको कुरा गर्दा चाहिँ मेरो पुस्तामा समालोचकहरू धेरै हुनुहुन्न, कम हुनुहुन्छ।
अलिक कम देखिन्छ, कम हुनुहुन्छ।
अब विभिन्न मान्छेका बाध्यता पनि हुन सक्छन् होइन। अब भनिगयो भने मान्छेका कति भनौँ न बाध्यताहरू हुन्छन्, पढाइलाई बिचैमा छोड्नुपर्ने हुन्छ, अनि कति चाहिँ अब समालोचना गरेर के हुन्छ र भन्ने कति मान्छेको मानसिकता हुन्छ, जसो कारणले गर्दाखेरि चाहिँ सम्बन्धै बिग्रिनुहुन्छ।
यो किन गर्ने भन्ने पनि हुन्छ। सम्बन्धै बिग्रिन्छ नि त समालोचक बन्दै गर्दा।
जस्तै अब कुनै कृति पढिसकेपछि त्यो कृतिमा भएका केही राम्रा पक्ष कमी कमजोरी भनिसकेपछि यसले मलाई चाहिँ मेरो लेखनबाट चाहिँ खेदो गर्यो भन्ने आरोप पनि आउन सक्छ।
कमी कमजोरी हुन सक्छन्, सम्बन्धै बिग्रिन्छ।
जसो कारणले गर्दाखेरि चाहिँ समालोचनाको क्षेत्रमा चाहिँ मेरो पुस्तामा चाहिँ धेरै हुनुहुन्न, कम हुनुहुन्छ।
कम हुनुहुन्छ, त्यो कम मध्येको महेश कार्की क्षितिज हुनुहुन्छ।
हजुर, अरू अरू होइन, मैले पनि पछिल्लो समय धेरै लेख्न सकिरहेको छैन होइन, पढाउने त्यसपछि फेरि आफ्नै व्यवसाय भनौँ, त्यो जसो कारणले गर्दाखेरि।
व्यवसायतिर।
तर मेरो सुरुवाती चरण चाहिँ समालोचनाकै हो।
एआईका कुरा, डिजिटल युगका कुरा गर्दै गर्दा डिजिटल युगमा लेखन, सम्पादन र साहित्यिक संवादका माध्यमहरू फेरिँदैछन्।
हजुर,
हजुरका पनि सुरुवाती अवस्थाभन्दा अहिले त परिवर्तन धेरै नै भइसकेको छ।
हो,
तपाईँ जस्ता साहित्यिक व्यक्तिका लागि यो परिवर्तन चुनौती हो या अवसर?
अवसर पनि हो होइन। सबै नराम्रो, हरेक कुराहरू राम्रासँगै नराम्रो पनि हुन्छ, नराम्रोसँगै राम्रा पनि हुन्छन्। मैले अघि भने हामीले हिस्ट्री खोतल्दाखेरि होइन, विगतको हिस्ट्री र हामी नै स्कुल पढ्दाखेरि र कलेज पढ्दाको समयमा पनि हामीले चाहिँ बल्ल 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 भोजपुरसम्म साप्ताहिक पत्रिका जान्थ्यो, मुना जान्थ्यो, तिनीहरू पढेर ए यहाँ चाहिँ छापिएको रहेछ है भनेर कथा कविताहरू पढिन्थ्यो। अनि फिल्मका कुराहरू कामना भन्ने पत्रिका जान्थ्यो। तर अहिले त हामीलाई कसले के बोल्दैछ के एकैछिनमा थाहा भइसक्छ, के बोल्दैछ भन्ने कुरा पनि थाहा हुने समय छ, अवस्था आइसक्यो।
थाहा भइहाल्छ। हो, अवस्था आइसक्यो।
र त्यतिखेर हाम्रो चाहिँ अन्धकार समय थियो, हामी केही पनि जानेका थिएनौँ भनेर हामीले गुनासो गर्ने पनि होइन, किनभने त्यो समयमा हामीले झन् झन् हामीले सिक्यौँ नि त होइन, टुक्की बालेर लालटिन बालेर हामीले पढेका हौँ।
हो।
तर अहिले त्यो अवस्था छैन। अहिले त अब अघि हामीले भन्यौँ कुनै च्याट जिपिटीमा गएर केही मलाई चाहिँ यो खालको एउटा ल मेरो साथी शीर्षकको एउटा कविता लेखिदिनु न भनेर सट्ट उसले पठाइदिन्छ होइन। तर त्यसलाई चाहिँ हामीले कुन रूपले लिने हो त होइन? अबको जेनेरेसनले साहित्यमा त्यो अनुसारले लेख्ने हो या त अध्ययन गरेर अथवा आफ्नो आफ्नो भनौँ न क्रिएसन प्रस्तुत गर्ने हो, त्यो कुरालाई हेर्ने हो र अध्ययन गर्ने हो, नियम पर्छ नै।
अध्ययन गरेर नियमबद्ध हुनु त पर्छ नै।
तर यो चाहिँ अहिले आएको पछि प्रविधिले चाहिँ ल्याएको भनेको एउटा अवसर लिनुपर्छ, सबै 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 त्यसलाई नेगेटिभ तरिकाले होइन होइन, यो अवसरलाई चाहिँ हामीले लिन सक्नुपर्छ।
हो।
तर त्यसो भन्दै गर्दाखेरि जुन अध्ययनको कल्चर जुन छ नि त्यो चाहिँ अलिकति यसले चाहिँ कम हुँदै गएको लाग्छ। किनभने मान्छेले फेसबुकमा, सामाजिक सञ्जालमा किताबको फोटो टाँसेर म यो पढ्दैछु भनेको हुन्छ, तर पढिरहेका हुँदैनन्।
पाइन्छ अहिले। हो
सामाजिक सञ्जालको युजको लागि मात्रै भयो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ को पढ्दैछ त्यो हो सदुपयोग नभएको पनि छ।
हो, सही तरिकाले सदुपयोग गर्नु पर्यो। समालोचना लेख्दा व्यक्तिको आफ्नै रुचि, विचार र दृष्टिकोणले लेखन प्रभावित हुन्छ भन्ने भनाइ छ। गुण कति आवश्यक हुन्छ? तपाईँ आफै कसरी समालोचना ग्रहण गर्नुहुन्छ?
यस्तो के अरे हामीले कसैले बोलेको अभिव्यक्तिलाई पनि हामीले हेरेर अथवा सुनेर मूल्याङ्कन गर्न सक्छौँ नि। यो कुरा चाहिँ राम्रो भएन, यो कुरा चाहिँ राम्रो भयो भनेर हामीले राम्रो मात्रै होइन कि नराम्रो पनि भन्न सक्यौँ भने त्यो समालोचना भयो होइन। कसैको चाहिँ एकदमै पक्ष मात्रै लिएर उसले बोलेका कुरालाई पनि है यो राम्रो मात्रै हो, यो राम्रो हो, यो मेरो मान्छे हो, मेरो पार्टीको हो अथवा मेरो समर्थक हो भनेर भन्यो भने त्यो समालोचना भएन
स्वयं तपाईँ आफ्नो सिर्जनाको आलोचना स्वीकार गर्न सक्ने गुण छ तपाईँमा?
होइन, त्यो सक्नुपर्छ। किनभने हामी सिक्दै आउने हो। मान्छे कमजोरी सहितकै हुन्छ, कमजोरी रहित कोही पनि हुँदैन। तिनै कमजोरीहरूबाट हामीले अब भोलिको दिनमा के लेख्ने, कस्तो भने मेरो कविताहरूमा चाहिँ अथवा मेरो मैले लेखेको कुराहरूमा चाहिँ कस्तो राम्रो छ वा वा भनिदियो भने त मैले ए मेरो त राम्रो छ भनेर मैले रिसर्चै गर्न छोड्छु नि, मैले अरू कुराहरू खोज्नै छोड्छु। त्यसैले समालोचना अथवा आलोचना यो कुराहरू भएन त्यो कुराहरू भएन भन्नु आवश्यक छ। र समालोचना चाहिँ कस्तो भने नितान्त पाठक प्रतिक्रिया मात्रै पनि होइन, निष्पक्ष हुनुपर्छ, निष्पक्ष हुन्छ।
निष्पक्ष हुनुपर्छ भन्ने छ।
त्यसभित्र पनि कुन अवधारणा, कुन सिद्धान्त, कुन वाद कसरी आएको छ त्यो कुरा बुझेर हामीले गर्न सकियो भने अनि निष्पक्ष समालोचना हुन्छ। तर व्यक्तिको भनौँ न यो चाहिँ मेरो पक्षको हो अथवा यो लेखक चाहिँ मेरो पक्षको हो, निकटको हो, उसलाई भन्नु हुँदैन, उसलाई चाहिँ प्रशंसा गर्नुपर्छ भन्यो भने त्यो चाहिँ समालोचना हुँदैन।
मेरो निकटको हो।
त्यसले त झन् समालोचनाको क्षेत्रमा एउटा विकृति ल्याउन सक्छ, जुन पछिल्लो समय अथवा भनौँ न साहित्यिक बजारमा त्यो पनि भइराखेको छ।
तपाईँले कसरी समालोचनामा वस्तुनिष्ठा र स्वकीयताको सन्तुलन कायम गर्नुहुन्छ र गरिरहनु भएको छ?
त्यसलाई कस्तो भने अब कृति कुन समयमा लेखिएको छ होइन, कृतिभित्र लेखकले आफ्नो विचार कसरी प्रस्तुत गरिएको हुन्छ। मैले अघि भने नि, जस्तै सबाल्टनको कुरा लेख्नुपर्ने छ, तर सबाल्टनको कुरा लेख्दाखेरि एउटा सीमान्त तहको मान्छेको कुरा लेख्दाखेरि सबै आफ्नो ओपिनियन राख्यो भने त त्यो त भएन नि। ऊ कसरी बोलेको छ उसलाई बोलाउनु पर्यो नि त।
भएन।
सडकमा रोइरहेका मान्छेहरू, खाना नपाएका मान्छेहरू, आफ्नो जग्गा जमिन नभएका मान्छेहरू, उनीहरूको भाषालाई अथवा उनीहरूको अभिव्यक्तिलाई हामीले गर्न सक्यौँ भने त्यो भयो। तर मेरो तरिकाले चाहिँ मसँग त के हो के भने कुनै पनि काम गरेर गरी खान सक्ने क्षमता हुन्छ नि, हो त्यो व्यक्तिले चाहिँ म सबाल्टन हुँ, मेरो बोली चाहिँ सबाल्टनको हो भन्न सकिँदैन। त्यसैले मैले समालोचनामा हेर्ने पनि त्यही पाटो, वस्तुनिष्ठता भन्नुभयो अघि तपाईँले, निष्पक्ष कुन कुरा हो अथवा कुन कुरा होइन त्यो छुट्याउन म चाहिँ प्रयासरत रहन्छु भन्ने हो।
अहिलेसम्म विवादित बन्नुभएको छ कि छैन?
विवादित कहिलेकाहीँ हुन्छ, जस्तो बुझाइको तह पनि हुन्छ म्याम त्यसमा।
हो।
कुनै सिद्धान्त राखेर लेखिँदै गर्दाखेरि मैले एउटा कविता लेखेको थिएँ, त्यो काठमाडौँ भन्ने कवितामा चाहिँ एकनङ्साको अनि त्यस पछाडि कृष्णको कुरा लेख्दाखेरि, अनि अर्को एउटा कविता यो घर फर्के कि नातिनी शीर्षकको थियो, अनि त्यसमा चाहिँ यो विष्णुको कुरा अनि वृन्दाको कुरा लेखिरहेको थिएँ। त्यसलाई चाहिँ मैले अहिले पछिल्लो समयको कुरा लेख्यो। कतिजनालाई चाहिँ के भने यो पहिलेकै प्रसङ्ग आयो, हामी अहिले चाहिँ एकदमै आधुनिक कुरा गर्ने तर बिम्बहरू चाहिँ एकदम पुरानो राख्ने भनेर विवादमा
पर्नुभयो।
पर्न भनौँ न उहाँहरूले त्यो राख्न खोज्नु भएको थियो। त्यसरी कहिलेकाहीँ त्यो परिन्छ, त्यो पर्दाखेरि पनि अब एक के के न भयो भनेर गुनासो गर्ने हुँदैन र मैले चाहिँ के करेक्सन गर्नुपर्ने रहेछ भन्ने झन् त्यसबाट मलाई चाहिँ ज्ञानको चाहिँ त्यो चाहिँ एउटा आधार हुन्छ भन्ने हुन्छ।
एउटा प्रेरणा मिल्छ।
हजुर
तपाईँको लेखनमा भाषा केवल अभिव्यक्तिको साधन मात्र होइन, चिन्तनको माध्यम जस्तो लाग्छ तपाईँलाई।
हजुर।
तपाईँको विचारमा भाषा स्वयंले पनि चिन्तन निर्माण गर्छ त?
हामीले कसरी प्रस्तुत हुँदैछौँ पाठकहरूसँग भन्ने पहिलो एउटा माध्यम त भाषा नै हो।
हो।
अघि मैले भने नि, हामीले जस्तै एउटा गरिब गाउँको किसानको कविता लेख्यौँ अथवा किसानको कथा लेख्यौँ भने प्राध्यापकीय शैलीको भाषा प्रयोग गर्यो भने त्यो कसैले पनि पत्याउँदैन नि। किनभने जस्तै त्यताको गाउँको बिम्ब अथवा गाउँको लय, गाउँको स्वाभिमान अथवा गाउँको चिन्तन, त्यहाँको कुरा लेख्नको लागि त त्यहीँकै ग्रामीण बिम्बहरू राख्नु पऱ्यो नि त, ग्रामीण भाषाहरू नै राख्नु पऱ्यो। त्यही भएको कारणले गर्दाखेरि कति विवादित भइन्छ, अनि कति कुराहरू चाहिँ यो भएन त्यो भएन भन्ने आउन सक्छ। त्यो भनेको भाषाको कारणले गर्दाखेरि हो। जस्तै म पूर्वको मान्छे, मैले भाषाको अध्ययन नगरिकन सुदूरपश्चिमतिरको अथवा मध्यपश्चिमतिरको भाषा हो भनेर मैले भनेँ भने, पोखरातिरको भाषा हो यो भन्ने भने म फेल खान सक्छु नि त, किनकि मैले त्यहीँ गएर रिसर्च गर्नुपर्छ, त्यहीँ गएर अध्ययन गर्नुपर्छ। त्यसैले भाषा पनि एउटा अभिव्यक्ति को माध्यम हो र चिन्तनको पनि माध्यम हो।
अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यिक भलाकुसारी गरिरहेका छौँ साहित्यकार समालोचक महेश कार्की क्षितिजसँग। अब भने कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको दृष्टिमा साहित्य सिर्जना मनोरञ्जनको माध्यम हो या सामाजिक परिवर्तनको?
म चाहिँ सामाजिक परिवर्तन भन्छु। हजुर हजुर।
मिठो जवाफ, छोटो जवाफ। प्रविधिको विकाससँगै साहित्यमा आएको परिवर्तन छ, अहिले द्रुत परिवर्तन भइरहेको छ, कसरी लिनुहुन्छ?
यो युगको माग हो, युगको माग हो। हजुर हजुर, समयअनुसारको माग हो।
समय अनुसार हामी ढल्न सक्नुपर्छ।
हजुर,
नेपाली साहित्य क्षेत्रमा पुरस्कार वितरण पनि हुन्छ, सम्मान पनि हुन्छ। तपाईँले पनि पुरस्कार पाउनुभयो होला, सम्मान पनि पाउनुभयो होला। राजनीति चलखेल हुन्छ साहित्यमा पनि भन्ने सुनिन्छ, यो कुरा कतिको सत्य हो?
यो बजारमा हल्ला चाहिँ छ, हल्ला छ। यसमा मैले भोगेको छैन।
तपाईँले भोग्नुभयो कि भएन?
अब हल्ला छ, कति सत्य हो कति असत्य हो। कतिपय प्रसङ्गमा चाहिँ आफ्नो समूह अनुसारले त्यो चलिरहेको छ।
निकट व्यक्तिलाई दिने
यो चाहिँ एउटा चाहिँ विकृतिको रूपमा छ, छैन होइन, छ छ।
छ। साहित्यिक यात्रामा सम्झन लायक कुनै विशेष घटना छ तपाईँको जीवनमा?
यस्तो यो द्वन्द्वकालको समयमा, द्वन्द्वकालमा एउटा कविता लेखेको थिएँ मैले। त्यतिखेर सुरक्षाकर्मीहरूले चाहिँ अलिकति क्रान्तिकारी भयो, तपाईँ माओवादी हो कि भनेर मलाई एउटा ट्र्यापमा पार्नुभएको थियो। त्यसको चाहिँ धेरै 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 चाहिँ मैले होइन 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 भनेर मैले चाहिँ थुप्रै कुराहरू चाहिँ बच्ने कोसिस गरेको थिएँ।
आफू बच्ने कोसिस गर्नुभयो?
त्यो चाहिँ भएको थियो मबाट।
बच्नु पनि पर्यो, त्यो अवस्थामा त त्यस्तै थियो।
हजुर, हो हो।
तपाईँको अनुभव र विचारको आधारमा साहित्य के रहेछ?
साहित्य अघि परिवर्तन पनि भन्नुभयो होइन, साहित्य मनोरञ्जन यी सिकाइको सबै कुरा हुन्।
परिवर्तन, मनोरञ्जन, सिकाइ सबै कुरा हो।
र यो चाहिँ के हो भने एउटा चिन्तनको
विषय पनि हो।
विषय पनि हो, दृष्टि पनि हो, एउटा दृष्टि हो।
हो। नेपाली साहित्यको समालोचना, कविता र आख्यानसँगै सम्पादक, कार्यक्रम प्रस्तोताको रूपमा आजसम्म आइपुग्दा जीवनमा सिकाइ र अनुभवका क्रममा के कस्ता परिस्थितिसँग तपाईँलाई सामना गर्नु पर्यो?
होइन। कहिलेकाहीँ यस्ता थुप्रै हुन्छ। त्यो त लेखनकै क्रममा भनी गएँ। द्वन्द्वकाल पनि भएको मान्छे हुनाले दुइटैको चिप्पुवामा परेको धेरै कुरा थाहा छ।
धेरै कुरा थाहा छ।
माओवादी समूहले पनि तपाईँ जान्नुपर्छ भनेर घरमै लिन आउनुभएको, भागेको हो म। अनि त सुरक्षाकर्मीले पनि तपाईँ माओवादीको जस्तो लेख्नुहुँदो रहेछ भन्नुभएको। र यो कार्यक्रम प्रस्तुताको रूपमा चाहिँ कहिले भनौँ न अब समय सीमित हुन्छ, हामी चाहिँ समयको पाबन्दीमा रहेका हुन्छौँ। त्यतिखेर मेरो नाम आएन, उसको नाम आएन भनेर विभिन्न कुराहरू आइरहेका हुन्छ। त्यो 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 एउटा समस्या हुन्छ,
केही नकारात्मक पक्षहरू पनि आफूले भोग्नुपर्छ, सुन्नुपर्छ,
आउन सक्छ, आएका हुन्छ, हो पर्छ। तर त्यसलाई हामीले चाहिँ ए हो भन्ने, म चाहिँ त्यो कार्यक्रम सक्ने बित्तिकै हजुर त्यो माइकमै छोडेर निस्किने हो।
सकारात्मक रूपमा लिनुपर्छ।
त्यस पछाडि
साहित्य लेखनले सर्जकलाई आर्थिक रूपमा कतिको सबल बनाएको पाउनुहुन्छ? स्वयं तपाईँ पनि सर्जक हुनुहुन्छ, पुस्तक प्रकाशन गरिसक्नु भएको छ, पाठक माझ माझ पुर्याइसक्नु भएको छ।
यस्तो अब प्रकाशनकै लागि मात्रै गऱ्यो भने त आर्थिक पक्ष झन् डामाडोल हुन्छ, वातावरणकै नाश हुन्छ, पर्यावरणकै विनाश हुन्छ होइन। तर अलिकति हामीले सङ्घर्ष गरेर मेहनत गरेर अब वर्षैपछि किताबै निकालिराख भने त ए त्यसको सधैँ किताबै आइरहन्छ भनेर कसैले पनि किन्दैनन्, क्वालिटी हुनु पऱ्यो। त्यही भएर अलिकति मेहनत गरियो भने आर्थिक अवस्था पनि अब लेखेरै बाँच्न सक्ने त्यो एउटा कल्चर त नेपालमा छ छैन, त्यो सबैलाई नहुन सक्छ।
सबल बन्न सक्छ, लागू नहुन पनि सक्छ,
तर अलिकति मेहनत गर्न सकियो भने हजुर केही हदसम्म छ।
केही हदसम्म छ। किताब किन्दिँदैनन् वर्षैपछि निकाल्यो भने भन्दै गर्दा एउटा कुरा झट्ट मस्तिष्कमा आयो।
हजुर।
साहित्य क्षेत्रमा जति स्रष्टा सर्जक हुनुहुन्छ, मैले धेरैबाट सुनेको पनि छु, पुस्तक किनिदिने भन्दा पनि मागेर काम चलाउने चलन छ भन्ने सुनिन्छ।
अघि मैले भने सामाजिक सञ्जालमा बुकको फोटो टाँस्ने अनि म यो पढ्दैछु भने तर नपढ्ने त्यो चाहिँ छ।
फोटो
तर
एकजनाले पुस्तक किन्ने, 10जनाले फोटो पोस्ट्याउने पनि हुन्छ।
10जनाले फोटो टाँस्ने। तर कस्तो छ भने हामी चाहिँ जस्तो साहित्यकै क्षेत्रमा लेखनमा लागेको मान्छेहरूले चाहिँ म चाहिँ किताब किनेरै पढ्ने गर्छु। र अघि हजुरले भनेको कुरा चाहिँ सही पनि हो।
सिर्जनाको कदर गरिनुपर्छ,
त्यसमा चाहिँ अब किताब नकिन्ने, पहिला किताब आउनुभन्दा अगाडि चाहिँ किताब प्रकाशन हुनु अगाडि चाहिँ किताब प्रकाशन गर्नुपर्छ गर्नुपर्छ, हामी सहयोग गर्छौँ भन्ने हुन्छ।
माग्ने, हौसला दिने हो,
तर त्यस पछाडि चाहिँ त्यो
साथ सहयोग रहँदैन।
नगर्ने चाहिँ एउटा जमात पनि छ।
साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टा र सर्जकले सरकारी निकायबाट के कस्तो साथ सहयोगको अपेक्षा गरेको पाउनुहुन्छ र तपाईँले अहिलेसम्म कस्तो साथ सहयोग पाइसक्नुभयो?
सरकारी निकायहरूमा जस्तो अब यो पहिले मेरो भनेको चाहिँ लेखनमा रेडियो नेपाल हो, त्यो पनि एउटा सरकारी निकाय भयो होइन।
हो।
अनि पछिल्लो किताबहरू मैले यो बाहिर आइसकेपछि, बजारमा आइसकेपछि प्रचार प्रसारमा अब त्यताबाट पनि भयो र कति कुराहरूमा लाइब्रेरीतिर, कलेजको लाइब्रेरी, अब व्यक्तिगत भनौँ न साथीहरूले जो सरकारी निकायमा हुनुहुन्छ उहाँहरूबाट पनि साथ सपोर्ट भएको छ।
सहयोग मिल्यो, सरकारी निकायबाट पनि मिल्यो।
हजुर हजुर, मिलेको हो।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर,
आजसम्म कोही पनि स्रष्टाले मैले सरकारी निकायबाट साथ सहयोग पाएँ भन्नेको मैले भेटेको छैन, पहिलो तपाईँ हो।
मैले चाहिँ कस्तो हो भने रेडियो नेपालमा फरमाइस कार्यक्रम हुन्थ्यो नि पहिला, पत्रमित्र कार्यक्रम हुन्थ्यो, को स्तम्भ हुन्थ्यो र त्यतिखेर चाहिँ रेडियो नेपाल धनकुटाले पनि टाइम टु टाइम बोलाउने हो र रेडियो नेपाल यो केन्द्रीय प्रसारण काठमाडौँले पनि बोलाइरहने हो। र मेरो चाहिँ कस्तो भने कसैले चाहिँ कस्तो भन्छ भने मलाई चाहिँ कतैबाट पनि साथ सहयोग भएन, हाम्रा रचनाहरू छापिएनन् भनेर गुनासो मैले चाहिँ गरिनँ यसमा चाहिँ, किनभने लेखेर पठाइसकेपछि त्यो छापिन्थ्यो र त्यो चाहिँ एउटा चाहिँ भाग्यमानी भन्छु म हो।
छापिन्थ्यो, आउँथ्यो। तपाईँ भाग्यमानी नै हो।
त्यसकोमा चाहिँ मलाई चाहिँ गुनासो छैन।
साहित्यिक सफलता र व्यक्तिगत सन्तुष्टिको बिचमा यदि छनौट गर्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ?
मलाई त साहित्यिक सफलता नै मनपर्छ, किनभने व्यक्तिगत सफलता जस्तो मैले अब जस्तै व्यक्तिगत सन्तुष्टि त्यो कुराले त मलाई मात्रै हुन्छ, तर एउटा कविता अथवा एउटा कथा राम्रो भयो भनेर कसैले वाचन गर्नुभयो अथवा त्यसको बारेमा भन्नुभयो भने त्यो सबै कसैले पढ्नुभयो भने त्यो त एउटा सामाजिक बन्छ नि त।
सन्तुष्टि भन्नुभयो, कसैले पढ्नुभयो, हो,
मैले लेखेको कुरो सामाजिक भयो, मेरो निजी कुरा चाहिँ सामाजिक भयो भन्ने हुन्छ। त्यो सामाजिक नै ठुलो कुरा हो, व्यक्तिगत भन्दा हजुर व्यक्तिगत त होइन।
त्यसैले साहित्यिक सफलता नै रोज्नुहुन्छ। तपाईँका अब आगामी योजनाहरू के के छन्?
यो वर्ष मेरो एउटा आख्यानको किताब आउँछ, धीर नायक भन्ने कथा सङ्ग्रह छ। अनि त्यस पछाडि यो वर्ष पिएचडी सक्छु भन्ने एउटा अठोट छ, हेरौँ बाटैमा छ, त्यो कहाँ पुग्छ, सक्छु भन्ने अठोट छ।
अठोट। तपाईँको शैक्षिक यात्रा र साहित्यिक यात्रालाई अग्रिम शुभकामना दिँदै अब हामी एउटा कविता सुन्छौँ।
हजुर हजुर हुन्छ। कविता हिजो होइन अस्ति आमाको मुख हेर्ने दिन थियो, त्यही आमाको मुख हेर्ने दिनको सन्दर्भ पारेर म एउटा कविता सुनाउँछु। आमा। बाटो काट्दै गरेका जोडी कुकुरका बच्चालाई किचेर माइक्रोबस भाग्यो तीव्र गतिमा। बाटो काट्दै गरेका जोडी कुकुरका बच्चाहरूलाई किचेर माइक्रोबस भाग्यो तीव्र गतिमा। छ्याल्ल ब्याल्ल सडकमा बच्चाहरू जीवित छैनन् भन्ने बुझेको माउ कुकुर कुदिरहेको माइक्रोबस पछि पछि यसरी दौडियो, भेट्नु हो भने सिङ्गो माइक्रो निल्छ त्यसले। माइक्रोबस भएपछि बेपत्ता मृतक बच्चा भएतिरै आइपुगेको माउ जोड जोडले भुक्दै कागहरू लखेटिरहेको छ। सडकका छेउमा उभिएर हामी थुप्रै बाबु पुरुषहरू हेरिरहेका छौँ त्यो विभत्स एउटी आमाको दृश्य।
निकै मन छुने कविता लेख्नु भएको रहेछ, भावुक बनायो कविता सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद। हुन्छ हजुर
तपाईँलाई म एउटा प्रश्न जोडेँ फेरि। नेपाली साहित्यका प्रख्यात समालोचक, कविता र आख्यान लेखकका रूपमा परिचित हुनुहुन्छ, सँगै सम्पादक हुँदै कार्यक्रम प्रस्तोताको रूपमा समेत योगदान दिइरहनु भएको छ, दिनुभयो, निकै लामो यात्रा तय गरेर यहाँसम्म आइपुग्नुभयो।
हजुर।
लेखक र शिक्षण पेसामध्ये रोज्नै परे, कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ? पहिला रोज्नु पर्यो अनि भूमिका बाँध्न पाइन्छ।
म अब शिक्षक नै हो, शिक्षक, किनभने म पहिलोचोटि काठमाडौँ आइसकेपछि मैले मेरो सानैदेखि पनि मैले के भन्थेँ नि, म पढाउँछु, म टिचर बन्छु भन्थ्यो।
किन?
मान्छेले धेरैले टिचर बन्छु भन्दैनन्, अनि जसको कारणले गर्दाखेरि मैले पढाएँ। पढाइसकिसकेपछि म भित्र एउटा भनौँ न पढाउन सक्छु भन्ने क्षमता जागृत भयो। त्यही शिक्षण पेसाले नै गर्दाखेरि चाहिँ म चाहिँ लेखकका रूपमा पनि आएँ, परिचित भएँ र अहिले भनौँ न आफ्नै एउटा व्यवसाय भनौँ, स्कुल पनि छ, जसको कारणले गर्दाखेरि त्यो त मेरो एउटा आधार भयो।
परिचित हुनुभयो। छ।
पहिलो म शिक्षक अनि त्यसपछि लेखक।
मिठो जवाफ दिनुभयो। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
म कमजोरी सहितको मान्छे हो, कमजोरी रहित छैन। मेरो किताबहरू बजारमा छन्। यो एक्लो महारथी कविता सङ्ग्रह यो कविता छ। अझै पनि अबको दोस्रो कविता सङ्ग्रह, अब त मेरो आख्यानको आउँछ, त्यसपछि मात्रै आउँछ कविता चाहिँ। तयारी त छ, कविताहरू पनि छ। मैले अझै के के कुराहरूमा चाहिँ सुधार गर्नुपर्छ त्यो कुराहरू मलाई भनिदिनु भयो भने अझै पनि मेरो लेखनमा चाहिँ सुधार हुनेछ। र अब यो वर्ष
अझै उत्कृष्ट सिर्जनाहरू हामीले पढ्न पाउँछौँ।
मेरो तर्फबाट त उत्कृष्ट त म भन्दिनँ, अझ मैले मेहनत गर्न सक्छु। र यो वर्ष एउटा आख्यान धीर नायक शीर्षकको कथा सङ्ग्रह आउँदैछ।
आउँदैछ। यति।
त्यति नै हो। मलाई सुनिदिनु भयो र मेरा कुराहरू कस्ता लाग्यो मलाई मेरो फेसबुक पेजमा अथवा मलाई व्यक्तिगत रूपले पनि यसो चाहिँ हो भनेर भनिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
महेश कार्की क्षितिज सर्च गरेर भनिदिनु होला।
हजुर, भन्नुहुन्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि बोलाएर बागमती टेलिभिजन, यहाँको परिवार र विशेष सुस्मी म्यामले मलाई बोलाउनु भयो। मैले तपाईँको सो हेरिराखेको हुन्छु, राम्रो चलाउनुहुन्छ, मान्छे पनि राम्रै हुनुहुन्छ, राम्रो कुराहरू सोध्नुहुन्छ। त्यसको लागि तपाईँप्रति धेरै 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 आभार व्यक्त गर्दछु।
धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार महेश कार्की क्षितिजजीलाई विशेष धन्यवाद। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।